श्याम बस्नेत सर हाम्रो साथमा हुनुहुन्छ। श्याम सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक।
फुटबल कतिको लागिरहेछ त?
निन्द्रा लागेको छ, फुटबल गर्दा निन्द्रा लागेको।
आजको गेम निकै रोचक होइन, इन्ट्रेस्टिङ भयो।
गजब थियो। मैले अनएक्सपेक्टेड, मैले त त्यो कन्ट्रीको नाम पनि सुने, के कोपा के अरे,
केप भर्दे, केप भर्दे हो नि।
के भर्दे भनेको है। यसरी अब यङ जेनेरेसन नयाँ नयाँ आउँदैछ।
जम्मा 5 लाख जनसङ्ख्या भएको देश, 5 लाखबाट होइन त्यति इन्टरनेसनल।
झन् कहाँ छ यो, कुन कन्टिनेन्टको यो अफ्रिकन कन्टिनेन्ट हो कि ल्याटिन अमेरिकन?
अफ्रिकन होला जस्तो लाग्छ मलाई। मैले पनि हेरेको छैन, मैले पनि सर्च गर्छु भन्दा भन्दै त्यति फुर्सद पाएको छैन।
खैर जे होस्, अगाडि बढौँ।
तर इन्ट्रेस्टिङ,
उसलाई बधाई छ होइन, यङ जेनेरेसनलाई मेरो बधाई छ
तर सिङ्गो गेम उनीहरूले राम्रो चाहिँ राम्रो खेलेको है।
होइन, बहुत राम्रो। मैले त सुरुदेखि नै हेरेँ, एकछिन हेरेर सुतौँला भन्थ्यो, त्यो इन्ट्रेस्टिङ यस्तो भयो कि लास्टसम्म त्यो एक्स्ट्रा टाइम पनि हेरेँ
लास्टसम्म तपाईँको त्यो हार्टबिट चाहिँ होइन ठाउँमा नरहने खालको जस्तो भयो कि कति बेला गोल हुन्छ कति बेला गोल हुन्छ।
हो। तर त्यो कन्ट्रीले जुन गोल हान्यो नि, त्यो अर्जेन्टिनाले हानेको गोलभन्दा तिनीहरूको गोल चाहिँ राम्रो थियो क्या, धेरै राम्रो
धेरै राम्रो थियो। तर अलिकति समस्या के हुँदो रहेछ भने प्रोफेसनल अब खेलिरहेको कन्ट्रीहरूको र नखेल्नेहरूको कन्ट्री होइन, जहाँ बढी प्रोफेसनल प्लेयरहरू हुन्छन् उनीहरू 90 मिनटसम्म पनि नथाक्ने होइन, तपाईँको एक्स्ट्रा टाइममा पनि नथाक्ने।
हो।
पछि के देखियो भने त्यो केप भर्देका प्लेयर्सहरू अलिक बढी एक्जस्टेड भएको जस्तो देखियो कि।
त्यो पनि हो, एक्साइटेड पनि हुन्छन् क्या, फर्स्ट टाइम एक्सपोजर हुन्छ क्या। तपाईँले मुया कोठामा बोल्नु र एउटा कर्नर मिटिङमा बोल्नु, त्यसपछि गएर मास मिटिङमा बोल्नुमा मान्छेलाई चाहिँ अलिकता एक्साइटमेन्ट हुन्छ, अलिकता नर्भसनेस हुन्छ, त्यसले पनि काम गर्छ।
नर्भसनेस हुन्छ
त्यसको बावजुद इन्टरनेसनल एरेनामा सायद मेरो विचारमा यो फर्स्ट टाइम वर्ल्ड कप खेलेको होला यसले, हो कि होइन?
होला सायद अलमोस्ट।
किनभने यो कहिल्यै नाम नसुनेको कन्ट्री हो मैले, हो कि न एसियन के अरे युरोपियनमा सुनेको छु, न ल्याटिन अमेरिकन टुर्नामेन्टहरू हुन्छ नि उनीहरूको रिजनल, न त्यसमा देखेको छु मैले। तर त्यो जुन ब्रिड छ नि, त्यो अफ्रिकन ब्रिड हो नि त्यो त होइन, त्यसमा चाहिँ फुटबल के भन्नु, स्पोर्ट्स चाहिँ उनीहरूको जिनमै छ, जिनमै छ।
नसा नसामा छ।
Let's hope कि अब सबै चिज त्यसबाट हाम्रा नेपाली भाइ बहिनी केटाकेटीहरूले पनि सिकुन्।
युकेको क्रिकेट प्लेयरको टोली हेऱ्यो भने होइन अधिकांश इन्डियन जिनकै हुन्छन् होइन।
हो।
तपाईँ क्यानाडाको क्रिकेट प्लेयरहरू हेऱ्यो भने त्यस्तै हुन्छ, अमेरिकाको पनि त्यस्तै हुन्छ। फुटबल प्लेयरको टिम हेर्ने हो भने सबैमा अफ्रिकन जिन हुन्छ।
तर पहिले भारतमा हुँदाखेरि, हामी केटाकेटी हुँदाखेरि होइन, अब नेपालमा त्यति साह्रो टुर्नामेन्ट हुँदैन थियो। यो अहिलेको रङ्गशाला जुन बनेको छ नि, के भन्छ त्रिपुरेश्वरको रङ्गशाला, त्यो पहिले टुनी खेलै थियो नि, टुनी खेलकै अङ्ग हो नि।
दशरथ रङ्गशाला
त्यो बन्दाखेरि मलाई याद छ होइन, म त फुटबल यहाँ हेर्नु पऱ्यो भने सिंहदरबारभित्र हेर्नु पर्थ्यो क्या। पहिले हाम्रो म्याच हेर्दाखेरि हामी सिंहदरबारभित्र हेर्थ्यौँ, हो त, ऊ नै थिएन भनेको, स्टेडियमै थिएन।
ए गेम त्यहाँभित्र हुन्थ्यो? ए
1954को कुरा गर्दैछु म तपाईँलाई। अहिले त्यो ट्राफिक पुलिस छैन त्यहाँ, हेडक्वार्टर त्यहाँको पुतली सडकको, त्यसको अगाडिपट्टि एउटा गेट छैन त्यहाँ, पहिले पुरानो गेट थियो, ती नै त्यहाँ फुटबल ग्राउन्ड थियो हेर्नु।
ए
त्यतिखेर रेफ्री पनि हुँदैन थियो। रेफ्री को हुन्थ्यो थाहा छ? हाम्रो जेभियर्सको फादर मोराङ र फादर निसन।
ए
खेल्नेमा चाहिँ नरशमशेरहरू थियो, मेरो दाईहरू खेल्थ्यो क्या।
ए
अनि हामी जान्थ्यौँ केटाकेटी, हामी त त्यहीँ पुतली सडकमै बस्थ्यौँ वाकिङ डिस्टेन्समा, अनि फुटबल हेर्न त्यहाँ गएर उभि उभि हेर्नु पर्थ्यो। त्यस्तो टाइम थियो। अब बिस्तारै बिस्तारै जसरी क्रिकेटको क्रेज भएको छ,
होइन, जस्तो कतिपय नेसनहरूले रिभाइभ गरेका छन् होइन। अब जस्तो तपाईँले भन्नुभयो यो नामै नसुनेको देश पनि होइन, अब भनौँ न हामीले पढ्दा पनि त्यति वास्तवमा नाम नसुनेकै देश हो। फुटबलमा एकाएक इतिहास रच्न सफल भएको छ होइन। टप 32मा गएर अर्जेन्टिना जस्तो तपाईँको पूर्व विश्वकप विजेतालाई समेत हायल कायल बनायो होइन।
हो नि,
मेसीले त भने बल उनीहरूले नै धेरै पोजिसनमा राखेको कारणले हामीलाई गाह्रो भयो भने होइन, उनीहरूको समेत क्यालिबर छरपष्ट हुने गरी उनीहरूले खेले सबै एङ्गलबाट, रनिङमा पनि तपाईँले भने जस्तो उनीहरूले हान्ने पासिङ स्किल्समा होइन, गोल हान्ने स्किल्समा, हरेक स्किल्समा उनीहरूको बेटर छ क्या, राम्रो छ। कसरी आफूहरूलाई उनीहरूले रिभाइभ गरे, कसरी चाहिँ त्यो गरे भन्ने कुरा अचम्म छ। कतिपय युद्धग्रस्त देशहरू बोस्निया, हर्जगोभिना, इरान, कङ्गो होइन, यस्ता देशहरू पनि तपाईँको राम्रो राम्रो पर्फर्मेन्स गरिरहेका छन् होइन।
अहिले कङ्गो पनि खेल्दैछ क्यारे।
हाम्रो देशमा चाहिँ कहिले पनि यो स्पोर्ट्समा माथि नहुने भयो होइन। अचम्मै लाग्छ कि सर, हाम्रो देशमा चाहिँ के होला है? अहिले त हाम्रो त एन्फा नै निलम्बन माऱ्यो भने
होइन, यस विषयमा अस्ति पनि हामीले कुरा गऱ्यौँ। स्टुडेन्ट लाइफमा जति गर्यो गर्यो, अब त स्टुडेन्ट लाइफमा पनि तपाईँ पोलिटिक्समा तानिन थाल्नुभयो। पोलिटिक्समा पसेपछि गोजी कहिले खाली नहुने रहेछ नेपालमा। अस्ति यही स्वतन्त्र पार्टीले पनि 34 कि 35 हजार त 18 वर्ष मुनिका स्टुडेन्ट्सहरूलाई आफ्नो मेम्बर बनाएछ, हेर्नुहोस् त।
त्यो कुरा आइरहेछ अब।
त्यस कारणले के छ भनेदेखि स्पोर्ट्समा त्यति साह्रो क्रेज छैन। तर अब नेपालका भाइ बहिनीहरूले पनि के बुझिसक्यो भने स्पोर्ट्स पनि एउटा प्रोफेसन हुन सक्छ। अहिले क्रिकेटको क्रेज भएको छ नि नेपालमा, र नेपालले त्यो क्रेजले अलिकता निकै अगाडि बढेको पनि छ नेपाल, होइन। त्यस कारणले उनीहरूलाई मेरो शुभकामना छ। र अहिले जसरी स्टेडियम बन्दैछ होइन, त्यो स्टेडियम बनिराखेका छन्, क्रिकेटलाई प्रोत्साहन गरिराखेका छन्, यसलाई पनि गर्नुपर्छ। यो पोर म्यान गेम हो क्या फुटबल भनेको। क्रिकेट भनेको जेन्टलम्यान गेम भन्थ्यो क्या हाम्रो टाइममा, हुने खाने अलिकता सभ्य मान्छेले मात्रै खेल्ने हो त्यो चाहिँ। हेर्नुहोस्, यो चाहिँ पोर म्यान्स गेम हो यो फुटबल चाहिँ।
फुटबल चाहिँ
तपाईँले जसले पनि खेल्न सक्ने, तपाईँलाई एउटा ऱ्याकको चाहिँ के अरे थाङ्नाको चाहिँ एउटा गोलो बनाउनुहोस् र 3जना बस्नुहोस् या 2जना बस्नुहोस्, खेल्न थालिहाल्नुहोस् होइन। सडकमा खेल्नुहोस्, गल्लीमा खेल्नुहोस्, आफ्नो बारीमा खेल्नुहोस्, खेतमा खेल्नुहोस्, कसैले रोक्दैन। अब यसलाई पनि एउटा प्रोफेसनको रूपमा डेभलप गर्यो, क्यारियरको रूपमा, प्रोफेसन पनि नभनौँ, क्यारियरको रूपमा हामीले डेभलप गर्न सकिदियौँ भनेदेखि त्यो चाहिँ हाम्रो लागि पनि, यङ जेनेरेसनको लागि पनि राम्रो हुन्छ। एक्सर्साइज हो नि यो त, गेम भनेको त। यसले तपाईँलाई फिजिकली फिट राख्छ, मेन्टली एलर्ट राख्छ, यो सबै चिज तपाईँको बडीभित्रका सबै अर्गन्सहरू एक्टिभ गरिदिन्छ, तपाईँलाई जिउँदो मान्छे बनाउँछ। स्पोर्ट्सको सबैभन्दा ठुलो then त्यो हो। म पनि आफ्नो स्टुडेन्ट लाइफमा म पनि अलराउन्डर स्पोर्ट्सम्यान हो नि त। अघि
होइन, तर अब जेनजीको आन्दोलन पछाडि होइन, युवाहरूले नेतृत्व गरेको सरकारले स्पोर्ट्सलाई अलिक के भन्छ चासो दियोस्, यतातर्फ ध्यान दियोस् भन्ने मात्रै हाम्रो कुरा। अब यही बेलामा एन्फा निलम्बनमा परेको छ, फिफाको निलम्बनमा परेको छ होइन।
होइन, एन्फाको निलम्बन हुनुपर्ने छ। त्यो एन्फा त भ्रष्टाचारको केन्द्रै हो। त्यो एन्फा भयो, क्यान भयो, यहाँ सबै त्यो भएको छ। त्यसलाई रिभ्याम्प गरेर एउटा प्रोफेसनल टाइपले अगाडि बढाउनु पर्यो होइन। ट्रेनिङ दिँदाखेरि पनि स्कुल स्कुलमा हाम्रो टाइममा कस्तो हुन्थ्यो युवराज भाइ भने, एभ्री हाई स्कुल, नेपालमा पनि every high school at a play ground क्या। अब अहिले त तपाईँको रेसिडेन्सियल बिल्डिङमा तपाईँको चाहिँ स्कुलहरू छ, आउटडोर गेम केही पनि छैन। अब पहिले धरानकै जुन पब्लिक स्कुल हो, फुटबल धरानको म्याच त्यहीँ हुन्थ्यो पहिले, त्यो स्कुलको फिल्डमा हुन्थ्यो। अब आज त्यो लग्जरी छैन। त्यो चिज नेपाल गभर्मेन्टले गर्नुपर्छ। कम्तीमा पनि एउटा आउटडोर प्ले ग्राउन्ड नभइकन यो ठुल्ठुला स्कुलहरूलाई अनुमोदन दिनु हुँदैन।
ल ठिकै छ, अब गेमको कुरा गरेर किन बोर गर्ने हाम्रो दर्शकहरूलाई होइन, इन्ट्रेस्टिङ कुरा नै गरौँ न। अब आकाश पनि निलो छ, तिमीहरूको बस चले त आकाशको पनि रङ चेन्ज गर्थ्यौ भन्दै थियो एकजना मान्य सांसद मेरै क्षेत्रको होइन। आकाशको पनि रङ निलो हुन्छ, तिमीहरूले मिल्ने भए त आकाशको पनि रङ चेन्ज गर्थ्यौ होला, गरेर हेर भन्ने जस्तो सुने। तर अब हरियो साझा बसको रङ चेन्ज गरेर ब्लू बस बनाउने र महिलाहरूलाई निःशुल्क गर्ने भन्ने कुरा आइरहेछ। त्यो सँगसँगै कता कता के के बिल्डिङहरू पनि निलो बनाए भन्ने कुराहरू आइरहेछ। अप्रमाणित कुराहरू त हामी प्रचार नगरौँ होइन। अब सामाजिक सञ्जालमा ट्रोल गर्नेहरूले त धरहरा पनि निलै बनाऊ अब भनेर भनिरहेका छन् होइन। सरकारको 100 दिन कस्तो लागिरहेछ सर? अब 100 दिन पुग्ने आँट्यो होइन।
अब मैले चाहिँ आज बिहानदेखि यही कुरा सुरु भएको छ है। तपाईँ हाम्रो रेगुलर प्रोग्राममा भाग लिने तपाईँ हुनुहुन्छ। म 100 दिनमा के उपलब्धि भयो भन्नुभन्दा 100 दिनमा के गल्ती गरेँ त्यो चाहिँ भन्न मलाई इन्ट्रेस्ट लागेको छ।
प्लिज।
अघि आज बिहान मेरो काम गर्ने यहाँ बहिनी आउँछ नि, तपाईँलाई पनि कहिलेकाहीँ चिया कफी खुवाउँछ नि, हो कि होइन?
हजुर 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 हजुर।
म टिभी हेरिराखेको थिएँ, आएर बुवा 4500को 3%ले कति हुन्छ ब्याज, मैले कति तिर्नुपर्ने भनेर भन्यो। भन्यो भने के पऱ्यो तिमीलाई 4500को 3% गर्दाखेरि? मेरो स्कुलको फिसमा 4500को फिस आउँछ मेरो दुईवटा छोराछोरीको, त्यसमा 3% थपेर आएको छ भनेर भन्यो है। भनेपछि स्वर्णिमले के भनेको थियो रोस्टममा उभिएर भनेको भन्दाखेरि यो आम जनतालाई यसले असर पर्दैन भनेको थियो। त्यो मेरो काम गर्ने त्यो भाँडा माझेर आफ्ना छोराछोरीलाई बोर्डिङ स्कुलमा पढाउनेलाई के भन्नुहुन्छ तपाईँ? हाम्रो दर्शकहरूलाई म सोध्न चाहन्छु।
बोर्डिङमा किन पढाउनु भन्छन् नि, अब घन्टी पार्टीको ब्लू स्कुल खोल्ने होला नि त। अब त्यो ब्लू स्कुल
होइन, त्यसमा म आउँछु पहिले। अघि ब्लू स्कुल होइन अर्कै स्कुल खोल्दैछन्, तपाईँलाई म बताइदिन्छु।
135 रुपियाँ त हो, 4500को भनिहाल्छ नि, 135 रुपियाँ तिर्न सक्दैन उस भनिहाल्छ।
ए बाबा, ऊ भाँडा माझेर मेरो घरमा भाँडा माझ्छ भने
अनि भाँडा माझ्नेले किन प्राइभेट स्कुलमा पढाउने भनिहाल्छ नि सर।
हो त हो।
भाँडा माझ्नेले प्राइभेट स्कुलमा पढाउने हो होइन नि, सरकारी स्कुलमा पढाउने नि, घन्टी समर्थकले भन्छन् क्या।
बल्ल तपाईँले नियत, अब नियतको कुरामा आउँला म। अर्को चिज मलाई सिध्याउनु नि, तपाईँको क्वेसनको म त्यहाँ एन्सर दिन्छु। अब के अरे बत्ती नभइकन उसले पनि मोबाइल चलाएको हुन्छ। अहिले पढाइको माध्यम नै हाम्रो टाइममा कापी र कलम हुन्थ्यो, अहिले मोबाइल छ, हो कि होइन? राति पढ्नै पर्यो, होमवर्क दिएको दिए गर्छ, केही नभए पनि स्कुलबाट फर्केर आएर 1.5 घन्टा तपाईँको छोराछोरीले होमवर्क गरेन भनेदेखि भोलिपल्ट उसको गाली खानुपर्छ। अनि त्यो 1.5 घन्टा बत्ती त बाल्नु पर्यो होला नि त राति त, हो कि होइन? त्यसको 50 युनिटमा पक्कै बेसी जान्छ, त्यसमा पनि उसलाई पैसा लाग्ने भयो। अब जसरी उसले भाँडा माझेर प्राइभेट स्कुलमा पढाएको छ, भोलि उसको छोरो बिरामी भयो भने लाइन लाग्न वीर हस्पिटल जान्छ कि नजिकको प्राइभेट क्लिनिकमा जान्छ, त्यहाँ पनि ट्याक्स थपिने भयो। यो गल्ती गरेछ भन्ने मेरो भनाइ हो।
प्राइभेटमा जानु हुँदैन नि। Private hospital, private clinic, private doctor कहाँ जाने, प्राइभेट स्कुलमा पढाउने भनेको हुने खानेले हो, सांसदहरूले हो होइन, घन्टी पार्टीका एलिट्सहरूले हो। हामी गरिबहरूले त सरकारी स्कुलमा जाने हो, सरकारी हस्पिटलमा जाने हो, सरकारी क्लिनिकमा जाने हो कि। अनि नभए हेल्थ पोस्ट छ त सर, हेल्थ पोस्टमा नजाने भनिहाल्छ नि।
किन यो भनेको रहेछ? उनीहरूले आफ्नो लागि त्यो अरूलाई निषेध क्या। महात्मा गान्धीले ब्रिटिसरहरूको विरुद्धमा आन्दोलन किन गरेको भने साउथ अफ्रिका जाँदाखेरि उनी त ब्यारिस्टर थिए, इङ्ल्यान्डबाट पढेर आएका महात्मा गान्धी त, हो कि? उनी फर्स्ट क्लासमा चढेछन्। फर्स्ट क्लासमा त्यहाँका अङ्ग्रेजहरूले चाहिँ उतार फ्यालिदिएछन् क्या, उसलाई निकालेर प्लेटफर्ममा फ्यालिदियो। त्यहाँदेखि रिस उठेर अनि अङ्ग्रेजलाई हटाउन उनले आन्दोलन गरेको नि। उनको आन्दोलन साउथ अफ्रिकाबाट सुरु भएको हो, हेर्नु हो त नि,
ए साउथ अफ्रिकाबाट ए इन्डियनलाई हेपेको देखेर
हो कि होइन? त्यस्तै अहिले यो प्राइभेट स्कुलमा पढ्न किन भनेको रहेछ भनेदेखि अहिले एउटा नयाँ कानुन ल्याएको छ अरे नि त, शिक्षा कानुन ऐन, कि 8 क्लासदेखि 12 क्लाससम्म तपाईँले मिलिट्री ट्रेनिङ लिनुपर्ने
ल्याउन लाग्यो, ल्याएको छैन।
ल्याउन लागेको।
मिलिट्री ट्रेनिङ
अब त्यसमा अब त्यो पैसाले तपाईँको
मिलिट्री ट्रेनिङ चाहिँ दिने किन भने क्या,
त्यो म आउँ कारण म बताइदिँदैछु नि त, तपाईँ मलाई एकछिन बोल्न त दिनुहोस् कि होइन?
प्लिज।
अब त्यो पैसाले त्यो स्टुडेन्टलाई एआईको ज्ञान दिएको भएदेखि कुन चाहिँ प्रोडक्टिभ हुन्थ्यो ल भन्नुहोस् त?
तर यस्तो नि त, अब सम्भावित युद्ध, अब यहाँ युद्ध हुँदैछ भन्ने थाहा छ नि त, त्यही भएर दिँदैछ।
के हुँदैछ म भनिदिँदैछु नि, आज जुलाई 4 हो।
फोर्थ हो र आज?
हो त नि, हेर्नुहोस् न
ए ल, ह्याप्पी इन्डिपेन्डेन्स डे।
कसको ह्याप्पी इन्डिपेन्डेन्स?
अमेरिकाको।
ए अमेरिकाको।
जुलाई
अमेरिकालाई चाहिँ दिउँ, ट्रम्पलाई चाहिँ नदिउँ,
4लाई इन्डिपेन्डेन्स डेको रूपमा मनाउँछन् कि।
हो कि होइन? 250th Independence Day. आज तेहरानमा उसको शव यात्रा निक्लिँदैछ खुमेनीको,
ए आज बल्ल
है। त्यहाँ कसको शासन छ, कसले शक्ति कन्ट्रोल गरेको छ? इरानियन रेभोल्युसन गार्डले गरेको छ त्यहाँ, हो कि होइन?
IRGC भन्नु।
त्यहाँ इरानको आफ्नै सरकारी आर्मी छ, सरकारी नेभी छ, सरकारी एयरफोर्स छ, तर कन्ट्रोल चाहिँ इरानियन रेभोल्युसन गार्डले गरेको छ त्यहाँ। त्यो चाहिँ कसको सरकार, कसको सेना हो भने खुमेनीको सेना हो। त्यो खुमेनीपट्टि लोयल छ।
ए भनेपछि यहाँ तपाईँको ट्रेनिङ दिएर चाहिँ
नेपाल आर्मीलाई डिसमेन्टल गरिदिने, अनि त्यो 4 वर्षको चाहिँ ट्रेनिङ लिइसकेपछि त खुमेनीको आर्मी तयार भयो कि भएन? खुमेनीको 47 वर्षको शासन हो त्यहाँ।
होइन, अब यहाँ के भन्दैछन् भने झन् अब नेपालले भारतको जग्गा मिच्न सजिलो हुने भयो भन्दैछन् नि।
अनि त्यो लाइटर साइडमा कुरा, म सिरियस कुरा गर्दैछु अघि।
अब यो ट्रेनिङ दिएर अब हामी फेरि
अब बस निलो, घर निलो, सबै निलो भनेपछि त्यहाँ जुन किसिमको खुमेनीको एकतन्त्रीय शासन छ त्यही लागू गर्न खोजेको। किनभनेदेखि यो व्यवस्थालाई विरोध गर्यो भने हामी त जन्मकै जाने भयौँ,
हत्या गरे बराबर।
कहाँको हत्या गरेको बराबर त्यो होला जेसुकै होस्, तर राष्ट्रिय के अरे स्वतन्त्र पार्टीको सरकारलाई विरोध गर्यो भनेदेखि त हामीलाई त फायरिङ स्क्वाडको अगाडि राखिदिने भयो नि त। त्यसको लागि उसलाई आफ्नो आर्मी चाहिएको छ।
ए
बुद्धि भएदेखि, देशको भलो चाहने हो भएदेखि त एआईको ट्रेनिङ दिन्थ्यो, कोर्स दिन्थ्यो कि दिँदैन? 4 वर्ष सबै एआईमा एक्सपर्ट भइसकेपछि त उसले घर बसेपछि पैसा कमाउँथ्यो नि।
भनेपछि प्रचण्डको सपना पुरा गर्दैछन् त्यसो भए,
खुमेनीको सपना पुरा गर्दैछन् यहाँ भनेको।
नेपालको हकमा प्रचण्डको सपना
प्रचण्डको त सपना त उसले पुरा गरेर सिद्धिसक्यो।
होइन, सत्ता कब्जा गर्नको लागि नेपाल आर्मी हटाएर आफ्नै आर्मी बनाउनु पर्छ भन्ने उनले सोचेका थिए।
प्रचण्डको सपना त्यो हुँदो हो।
त्यहीँ उनी फ्लप खाए, त्यहीँबाट उनको पतन सुरु भयो।
त्यही चिज यो गर्दैछन्। हेर्नुहोस्, आज मजाको कुरा तपाईँलाई म बताउँछु। मैले सुधीर शर्माको एउटा इन्टरभ्यू हेरेँ राति क्या। अब त्यो फुटबल हेर्दाखेरि म सर्च गर्छु क्या, अब 24 घन्टा आँखा त्यहाँ त जुधाउनु त भएन, अनि आफूलाई डाइभर्ट गर्नको लागि त्यहाँ सुधीर शर्माको एउटा इन्टरभ्यू हेरेँ मैले, उनको आफ्नै पडकास्ट छ क्यारे। उनले टिस्टामा चाइनिजहरूले बङ्गलादेशीहरूलाई त्यहाँ एउटा हाई ड्याम प्रोजेक्ट बनाइदिने अघि, चाइनिजहरूले म्यानमार भएर चाहिँ चिटोगङलाई मा चाहिँ डेभलप गरिदिने, अरू दुई तिनवटा आइल्यान्ड, दुईवटा आइल्यान्डमा चाहिँ पोर्ट डेभलप गरेर यसरी अगाडि बढाउँदैछ। नेपालमा चाहिँ 280 बिघा जग्गामा चाहिँ इन्डस्ट्रियल पार्क बनाउँदैछ र यो भारतको चाहिँ चोक गर्ने यो के अरे चिकन नेकलाई भनेर भनेको छ। अघि भनेपछि यो भारतलाई घेर्न थालेको हो भनेर भन्न किन सकेनन्? उनी त इन्टरनेसनल फेम भएका जर्नलिस्ट हो नि त। यहाँ के भइराखेको छ भनेदेखि भारत विरोधी यहाँ सेन्टिमेन्ट जगाउन खोज्दैछन्। यो एउटा खतरनाक चिज छ। त्यसको लागि एकतन्त्रीय शासन चाहियो, त्यसको लागि यो सरकारलाई विरोध नगर्ने चाहिँ जमात चाहियो। अहिले तपाईँ हेर्नुहोस् न, हामीले त यङ जेनेरेसन पढे लेखेका हुन्छन्, विवेक युज गर्छन्, आफ्नो भविष्य उनीहरूले देखेका हुन्छन्, आफ्नो भविष्यमा राष्ट्रको भविष्य पनि देखेका हुन्छन् भनेर तपाईँलाई त थाहा छ नि, 79को चुनावमा युवा सवाल भनेर म त कलेज कलेज गएर भाषण गरेको त तपाईँलाई त मैले सुनाएकै छ, हो कि होइन? म त 79 सालको चुनावदेखि नै यङ जेनेरेसनमा सत्ता हस्तान्तरण गर्नुपर्छ, लिडरसिप उनीहरूलाई दिनुपर्छ भनेर भनेपछि हामी त अहिले आएको यङ जेनेरेसन भनेर हामीले समर्थन गरिराखेका छौँ नि त। अब यङ जेनेरेसन कस्तो रहेछ भन्नुहुन्छ भने हामीलाई आमा चकारी गाली गर्छ।
हो र?
अनि
तपाईँलाई पनि? हामीलाई त गरेको कमेन्टमा त गर्छन् नि बिचरा।
तपाईँ कमेन्ट हेर्नुहोस् न, त्यही त भन्छु, त्यो कसले गर्यो त? बुढोले गर्यो होला त, होइन? हामी त तपाईँहरू सभ्य हुनुहुन्छ।
त्यो यस्ता ती चाहिँ अन्धभक्तहरू क्या, त्यो
सुन्नुहोस् न, मैले भन्न खोजेको कुरा पनि तपाईँ त्यसले के गर्छ भने यङ जेनेरेसनलाई बदनाम गर्दैछ भने ती भाइ बहिनीहरूले
गर्दैन, त्यसले घन्टी पार्टीलाई मात्रै बदनाम गर्छ। कुनै होल यङ जेनेरेसनलाई त्यसले रिप्रेजेन्ट गर्दैन, ती घन्टीका अन्धभक्तहरूलाई मात्रै रिप्रेजेन्ट गर्छ र तिनका विवेकलाई रिप्रेजेन्ट गर्छ कि।
होइन, घन्टे बाटीले त रक्षा गरे हो। त्यसो के भन्नु पर्यो भने जस्तो नेता त्यस्तै कार्यकर्ता भन्नु पर्यो।
That's obvious, that's obvious.
अन्त अभियस
त्यस्तै त्यस्तै गरेर आएका मुखै छोडेर चाहिँ नेता बनेका धेरै छन्
छ भनेदेखि यो 100 दिनको हामीले लेखाजोखा यिनीहरूले के राम्रो काम गर्यो भनेर किन भन्नु, जब सबै चिज अभियस छ।
होइन। त्यही पनि अब
अभियस छ भने किन गर्ने ल भन्नुहोस् त।
होइन, त्यही पनि भनिदिउँ न भन्ने कुरा हो होइन।
युवराज भाइ,
तर ठिक छ अब होइन। तर सुकुम्बासी समस्या समाधान गरे, सुकुम्बासीले लाल पूजा पाए होइन, त्यो पनि राम्रो पक्ष हो नि।
किनभने 1500ले बचतकर्ताले 1500ले पाइसके होइन, कति 30वटा कि 35वटा सुकुम्बासीले लाल पूर्जा पाइसके होइन त, पाइसके त भन्दैछु नि।
त्यो पनि राम्रो राम्रो पक्ष हो। अब यस्तो कुरा गरिदिनु न अनि पो तपाईँलाई माया गर्छन् त। अनि यस्तो कुरा
अनि बिचरा ती 1500ले पाइसकेपछि 74 कि 75 लाख छन् अरे। त्यो अगर 74 लाख छ भने 73 लाख 98,000 होइन 700ले चाहिँ के पाए त?
तिनीहरूलाई मतलब छैन क्या।
हरिबाबाका घन्टा पाए
त्यसकै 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 छोरोले चाहिँ कमेन्टमा तपाईँलाई गाली गरिरहेको हुन्छ, आमा चकारी गाली चाहिँ त्यही त्यो 75 लाख सहकारी पीडित मध्ये एउटाको छोरोले तपाईँलाई गाली गरिरहेको हुन्छ कि।
हो। त्यही त हो त नि। त्यसैले त मैले भनेको त यङ जेनेरेसन त पढे लेखेका। तपाईँ एउटा कुरा भन्नु
तर उसलाई मतलब छैन, किनभने यो हामीले ठग्या हो र हाम्रो पार्टीले ठग्या हो र यो त काङ्ग्रेस एमाले ठग्या हो भन्ने यहाँ हाल्दैछ क्या।
होइन, ठगिन त आफै ठगिएको हो नि, हो त्यही त
यहाँ गिदीमा के हाल्दैछ भने यो त काङ्ग्रेस एमाले ठग्या हो, यो कहाँ घन्टी पार्टीले ठग्या हो, ल हेर घन्टी पार्टीले दिँदैछ भन्छ होइन। तर के भने जुन कुरामा जानु पर्थ्यो होइन, जहाँबाट चाहिँ निचोड निकाल्नु पर्थ्यो त्यो निचोड निस्किरहेको छैन। पहिला त जीवी राई समात्नु पर्थ्यो, भरत महर्जन समात्नु पर्थ्यो।
होइन। मैले के भने समात्न टाइम लाग्छ। ऋणीहरू 14 लाख चान्चुन रहेछन्, हेर्नु, धितो राखेर लिएका होइन, तिनीहरूको त धितो लिलाम गर्छ, तिरेन भने त जीवी राईलाई पो पक्रिँदैन त, तिनीहरूको त लिलाम गर्छ। त्यो त तपाईँलाई पनि अनुभव भएको चिज हो, हो कि होइन?
हो नि,
अब तिनीहरूको धितोलाई अगेन्स्टमा सरकारले पैसा रिलिज गरिदिनु, सबैलाई तिर्दिनु, उनीहरूलाई सहुलियत दिनु, ऋणीलाई पनि ब्याज घटाइदिनु, सहयोग गरिदिनु, सहुलियत गरिदिनु।
त्यही चाहिँ गरिरहेको छ, त्यही त गरिरहेको छ अहिले। समस्याग्रस्त भए पछाडि ऋणीहरूलाई चाहिँ तपाईँको पत्र पठाइरहेछ, अनि त्यही ऋणीहरूको पैसा
कहाँ बिजुली र पानी बन्द गरिदिएको छ अरे, पत्र पठाएर मात्रै त हुन्थ्यो होला नि। तपाईँले यति दिनभित्र तिर्नु भएन भने लिलाम गर्ने होइन, बिजुली र पानी बन्द गरिदिने अरे। के पाप गरेको छु? उसको त सम्पत्ति त लग्नु नि बेचेर।
चुपचाप घन्टी छाप ठिक छ।
अनि ठिकै छ। अब त्यस कारणले अब यो 100 दिन बिर्स्यौँ, अब आउने दिन चाहिँ लाई चाहिँ हामीले कसरी ब्रेस गर्ने भने कसरी फेस गर्ने, ती दिनलाई चाहिँ याद गरौँ अघि।
अब ब्रेस गरेर जोगिन्छ र भने तपाईँको क्र्यास ल्यान्डिङ हुन लागिसके पछाडि ब्रेस गर्नु भने उही त्यो के भन्छ गडसँग ग्रेस माग्नु मात्रै हो होइन।
अब
क्र्यास भएपछि भयो सक्यो।
ठिकै हो नि त, पशुपतिनाथलाई अब हामी भनौँ, अब दुनियाँ के यी भाइ बहिनीहरूले देश निलो पारिदिएको छ। निलोको मतलब त सायद थर्ड जेन्डर पनि निलै रङ देखाउँछ नि,
अब यो रगत पनि निलो बनाउनुपर्छ अरे कि, रगत पनि निलो बनाउनुपर्छ भन्दैछन् घन्टी पार्टीका समर्थकहरू।
हो त नि। ल, यसको अर्थ तपाईँले अझ बुझ्नु, बडा राम्रो कुरा हुनु। ब्लु ब्लड कसलाई भन्छ
I don't know, मलाई थाहा छैन।
थाहा छैन? राज परिवारलाई ब्लु ब्लडेड भन्छ, हो त नि।
हो र?
अब अर्थ लगाउनुहोस् त,
Never knew it, थाहा थिएन।
ब्लु ब्लड भन्छ नि। हामी आम जनता रेड ब्लड हो, राज खानदान ब्लु ब्लड हो।
ए भनेपछि त्यसका बाजे राजावादीहरू पनि चिसो पानी लिनु आयो नि अब।
त यिनीहरू अब राजा ल्याएर त यिनीहरू ब्लू ब्लड हुँदै, यिनीहरू ब्लू ब्लडै हुँदैन नि त।
रोइ गरे गर्न थालिसक्यो होइन भने बालेनले राजा ल्याइदिन्छन् भनेर बाफ्रे बालेनको त्यो के भन्छ आची नै खाइदिउँला जस्तो गर्ने दुई चारजना राजावादी थिए क्या, दिन रातै बालेनले राजा ल्याइन्छन्, अब ल्याउन लगाइसके, आधी बाटो ल्याइसके, अब ठ्याक्कै ल्याइहाल्यो भन्थे होइन।
कहाँ के अरे सफा गरिदिए अरे, गद्दी तयार पारे पुष्पा।
नारायण सफा गर्न भन्थे। अस्ति चाहिँ संविधान र अब बिचरा देश संचारले लेखेको छ, संविधान र गणतन्त्र विरुद्ध बोलेमा अथवा कारवाही गरेमा चाहिँ 25 वर्षसम्म कैद भने पछाडि राजावादीहरू चुर्लुम्म चिसो पानीमा डुबेका छन्। हुन त गर्मीमा मजा पनि आइरह होला।
मलाई त चिन्ता छैन, म त सुरुदेखिको विरोधी हो होइन। यी राजावादी को चाहिँ जुन जुन चाहिँ गणतन्त्रवादी राजावादी छन् नि त होइन, तिनीहरू चाहिँ यही व्यवस्थाभित्र छन्। के राजावादी भन्ने त छुटेर गइसके नि त। यो सबै ब्लू ब्लडको कल्चर भएको छ, खुमेनी शासन लागू हुन खोज्दैछ जस्तो छ यो सबै।
ए खुमेनी स्टाइलको शासन चाहिँ
अनि त्यो 4 वर्षको मिलिट्री ट्रेनिङमा सरकारले खर्च गर्नुभन्दा एआई सिकाइदियो भनेदेखि 4 वर्ष ट्रेनिङ दिएर ती केटाकेटीहरूलाई ट्रेनिङ दियो भने कस्तो वर्कफोर्स बाहिर निस्किन्छ तपाईँ अन्दाज गर्नुहोस् न।
सर आज हो र भने 15 वर्ष अगाडिदेखि हामी भनिरहेछौँ हाम्रो समस्या भनेको अनस्किल्ड मेन पावर हो भनेर होइन।
अनि तपाईँ अनस्किललाई तपाईँ बन्दुक बोकाइदिने, स्किल चाहिँ नदिने।
तपाईँले यति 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 मात्रै के सानो कुरा मात्रै भन्छु, हाम्रो नेपालमा प्राविधिक के छ नि यो सिटिभिटीलाई के भन्छ, यसको फुल फर्म के भन्छ अरे, यो प्राविधिक शिक्षा के भन्छ होइन, त्यो छ।
सिटिभिटी खै मलाई प्राविधिक शिक्षा
त्यसको काम के भन्दाखेरि तपाईँको एकाडेमिक डिग्री दिनुभन्दा पनि प्राविधिक डिग्री चाहिँ उनीहरूले सर्टिफिकेसन दिने काम गर्छ।
हो
विदेशमा त्यस्ता कलेजहरू थुप्रै छन्, क्युलिनरी आर्टमा, तपाईँको प्लम्बिङमा, इलेक्ट्रिसियनमा, एसी टेक्निसियनमा होइन, यस्ता थुप्रै स्कुल्सहरू मैले देखाएको छु क्या। इभन अस्ट्रेलियामा त त्यो क्युलिनरी आर्टमा त धेरै स्कुल्सहरू छन् क्या। तर हामी कहाँ सिटिभिटीले दिने त्यो ट्रेनिङलाई पनि कताबाट कताबाट गन्जगोल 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 गरिरहेछ, कसले दिन पाउने कसले दिन नपाउने, त्यहाँभित्र पनि सिन्डिकेट छ। 15 वर्ष 20 वर्ष अगाडिदेखि हामीले थाहा पाए पछाडि विदेशमा तपाईँको प्लम्बरको, वेल्डरको कति राम्रो छ, ड्राइभर होइन, इलेक्ट्रिसियन, एसी टेक्निसियन, यो रेफ्रिजरेटर मर्मत गर्ने मान्छेहरू, यिनीहरूको कति धेरै डिमान्ड छ। हामी अनस्किल्ड म्यान पावर पठाउनुभन्दा स्किल्ड म्यान पावर चाहिँ सिटिभिटी मार्फत यस्ता ट्रेनिङ दिएर चाहिँ पठाऊँ न भनेर कति कुरा गरियो। सरकारले बेला बेला नाटक पनि गर्छ ट्रेनिङ दिने भनेर, तर आजसम्म पनि जाने सबै मान्छेहरू अनस्किल्ड भएर गइरहेछन् अधिकांश मान्छेहरू। हुन त पछिल्लो समय केही मान्छेहरू इन्जिनियर, डक्टर्सहरू पनि गएका छन् खाडी मुलुक लगायत क्षेत्रहरूमा, उहाँहरूको पेमेन्ट पनि निकै राम्रो रहेछ होइन स्किल म्यान पावर जाँदाखेरि। तर अनस्किल्ड जाँदाखेरि उहाँहरूको के भयो भन्दाखेरि लेबर काम गर्ने हो र त्यो लेबर काम रिस्की पनि हुन्छ र चिप पनि हुन्छ। फेरि जुन जुन कन्ट्रिजहरूलाई वर्कफोर्स चाहिएको हुन्छ उनीहरूलाई फेरि स्किल्ड म्यान पावर चाहिएको छैन, किनभने स्किल्ड म्यान पावरलाई पे हाई गर्नुपर्छ। अनस्किल्ड म्यान पावर चाहिँ तपाईँको त्यहाँ पाउन गाह्रो हुन्छ, लो पे पाउन गाह्रो हुन्छ। त्यही भएर अनि हाम्रो जस्तो देशहरूले पठाउने त्यही भएर हो। अनि हाम्रो सरकारले त्यसमा कोअपरेट गरिदिएको हो नि सर। अनि कहाँ अब एआइसिआई सिकाउने हो र?
हो
त्यही इन्डियाले आफ्नो आफ्नो वर्कफोर्सलाई IT engineer बनाएर पठाएको छ धेरै देशमा।
हो
भराइजनमा काम गर्ने चाहिँ तपाईँको अङ्ग्रेजी राम्रोसँग बोल्न सक्दैन इन्डियन केटो भराइजनमा काम गर्न आएको, एटिएनटीमा काम गर्न आएको भन्छ। मैले खुद भेटेको छु होइन। तर हामी कहाँ चाहिँ त्यो आइटीको न कुरा गरियो, न तपाईँको ट्रेनिङ दियो, सीमित मान्छेहरूलाई मात्रै गरियो, न प्रचार गरियो, न राज्यले त्यसमा केही सहयोग गर्यो। अब अहिले एआईको पनि त्यस्तै छ। अब तपाईँले भनेर के गर्नु, अब सरकारमा बसेका मान्छेहरूले चाहिँ सिकेका छन् नि सर एआई राम्रै।
सिकेको छ, अर्काले सिक्यो भने मलाई रिप्लेस गर्छ भन्ने डर हो। हेर्नुहोस्, हिजो जापान र भारतको 15-16वटा सब्जेक्टमा उनीहरूले सम्झौता गरे। त्यो सबै तिनवटा शीर्षकको अन्तर्गत हो क्या, एआई, एनर्जी अनि तपाईँको डिफेन्स। अहिलेको दुनियाँको टप प्रायोरिटीमा यो चिज छ। यो एआईको शिक्षा दिन त कुनै इन्फ्रास्ट्रक्चर त चाहिँदैन कि चाहिन्छ त? ल भन्नुहोस् त। तपाईँले भर्चुअल दिन सक्नुहुन्छ सबैलाई, जबकि आर्मी ट्रेनिङ दिनु पर्यो भने तपाईँलाई इन्फ्रास्ट्रक्चर र लजिस्टिक सपोर्ट चाहिन्छ भने कुन चाहिँ जरुरी हो भन्नुहोस्। त्यो कुरा पो भन्दैछु त मैले। त्यो हाम्रो उनीहरू टेक्नोलोजी वाइज यिनीहरूलाई ओभरटेक गर्छ भन्ने यिनीहरूलाई डर पसिसक्यो भनेको यो निलो पार्टीलाई।
होइन, तर घन्टी समर्थक सबै एआईको एक्सपर्ट हो नि।
त अर्को नेक्स्ट जेनेरेसनलाई रोक्नु परेन, उनीहरूलाई बन्दुक बोकाइदिइसकेपछि त एआईले नै कन्ट्रोल गर्ने भयो नि त। त्यो हो कुरा चाहिँ क्या। त्यस कारणले अब यो 100 दिन फाइदिन कुरा छोडौँ हगि, अब आफ्नो बाटो लाग्नुपर्छ। अब बिस्तारी बिस्तारी डिस्कन्टेन्ट भनेको विद्रोहहरू सुरु भइसक्यो। आज त्यो मेरो काम गर्ने बहिनीले के भन्थ्यो भनेदेखि उसको पनि दिदीको पनि छोराको बिल त्यस्तै आयो अरे 3% गरेर बालेनलाई सरापेर यिनीहरू बिहानभरि बालेनलाई सरापेर यहाँ आएको अरे।
ए
अब के हो भन्नुहोस्। त्यस कारणले
तर यस्तो 4500 तिर्नेले 135 तिर्न सक्दैनस् भनिहाल्छन् घन्टी समर्थकले होइन। 135ले के चाहिँ आकाश खस्छ पहाड खस्छ भन्दै थियो त्यो के अरे सांसद एउटा छ नि रमेश प्रसाई भन्ने, मेरो बच्चालाई म 4500 तिर्न सक्छु भने 135 रुपियाँ तिर्न सकिहाल्छु नि भन्छ।
होइन, उसले त तिर्नुहोस्
तर कुरो त्योभन्दा पनि कुरो चाहिँ राज्यको नीतिको हो क्या। राज्यको नीति चाहिँ के छ भने जुन शिक्षा र स्वास्थ्यमा व्यापारीकरण हुनु हुँदैन भनेर हामीले भनिरहेका छौँ, सबैलाई सर्वसुलभ शिक्षा र निःशुल्क शिक्षा चाहिन्छ भनिरहेछौँ, निःशुल्क स्वास्थ्य चाहिन्छ भनिरहेछौँ। त्यही शिक्षा र स्वास्थ्यमाथि कर लगाउने हो भने संविधानको मर्म र भावना विपरीत हुन्छ। तर कुनै कालाकोटीहरूले केस चाहिँ हाल्दैनन् कि फेरि संविधानको प्रस्तावनामा समाजवाद उन्मुख भनेर लेखा छ होइन,
होइन होइन, यो सबैको ऊ छ क्या, क्रोटेरी छ यिनीहरूको सबैको मिलेको, बुद्धिजीवीहरू सबै यसैमा लागेको छ। तपाईँ भन्नुहोस् न, शिक्षा स्वास्थ्य अमेरिकामा गयो भने फ्री छ, हो कि होइन? त्यहाँ हामीहरू गएर पढ्नु पर्यो या दबाई गर्नु पर्यो भने हाम्रो त सर्वस्व हुन्छ नि त्यहाँ।
ढाड भाँचिन्छ नि एउटा ट्याब।
अनि मेरो छोरीलाई इङ्ल्यान्डमा मैले पढाउन पठाएँ हगि, इङ्ल्यान्डमा पढ्न पठाउँदाखेरि तपाईँको ऊ चाहिँ कलेज फिस चाहिँ स्कलरसिप दियो, खाना बस्न बोर्डिङ र अरू फुडिङ होइन, लजिङ फुडिङ चाहिँ र किताबहरू जे जे गर्नुपर्ने त्यो चाहिँ तिर्नुपर्ने हो। थाहा छ कति तिरेँ मैले? 19 लाख तिरेँ 2 वर्षमा।
19 लाख।
हेर्नुहोस्, अमेरिका पढ्न गएको थियो हगि, अमेरिका पढ्न गएपछि ऊ काम गरेर काम नगर्ने, अनि काम नगर्ने, काम नगरिकन त्यहाँ हामीले सपोर्ट गर्न सक्दैनथ्यौँ। मेरो 20-25 लाख खर्च भयो, पढाइ छोडेर आएँ। कान्छी छोरीलाई लन्डन पठाएको, उसले पनि काम नगरेपछि उसले पनि 15-20 लाख खर्च गरेर आए। त्यति महँगो छ नि, तर त्यहाँको लोकललाई त पैसा पर्दैन नि, त्यो त तपाईँ त बसेरै आएको हो नि त, त्यो त फ्री गराउँछ नि। त्यही फ्री एजुकेसन दिने, फ्री हेल्थ दिने भनेर यिनीहरू आएको होइन। आजको पेपरमा म हेर्दै थिएँ, हेल्थ इन्सुरेन्स चाहिँ अहिले घाँडो भएको छ अरे यो सरकारलाई।
हेल्थ इन्सुरेन्सको त पैसा दिनु नसकेर कतिपय हस्पिटलहरूले त त्यसलाई डिक्लाइन गर्छन्, उनीहरूले हेल्थ इन्सुरेन्स लिँदै लिँदैनन्।
त्यही अनि अनि
शिक्षा र स्वास्थ्यमा पनि त पहिला त तपाईँको शिक्षा ऐन चाहियो होला नि त, शिक्षा ऐन खोइ त्यत्रो पास गर्न लागेको थियो पहिला होइन।
त्यो म भन्दैछु होइन, 100 वर्षमा
यिनै शैक्षिक माफियाहरूले नि त्यो सरकार गिराएको चाहिँ एउटा कारण यो पनि हो कि सर, किनभने शिक्षा ऐन जारी हुँदै थियो, शिक्षा ऐन जारी भए पछाडि सबैलाई निःशुल्क शिक्षा गर्नुपर्ने अवस्था थियो
हो त नि। अनि यो 24 गतेको भदौ 24 गतेको आन्दोलन कसले गरेको रहेछ भन्ने कुरा त अब स्पष्ट हुँदैछ त।
संविधानको भावना अनुरूप। ए भनेपछि शिक्षा ऐन जारी हुँदै थियो, अनिखेरि त्यहाँ आन्दोलनमा आउने सबै तपाईँको प्राइभेट स्कुलका विद्यार्थीहरू थिए, सरकारी स्कुलका त आएन नि, आयो त।
अनि को आयो
वाउ, that's the लिङ्क होइन।
बुझ्नुहोस् न, बुझ्नुहोस् न त।
तपाईँले बल्ल जोडिदिनु भयो मेरो तारको कनेक्सन।
अनि अब हामीले यो भन्यो भने अहिले आरआइपी त कति आउँछ कति आउँछ, यो बुढो किन बौलाएको भन्छन् अघि, मनपरी गाली लेखेर चाहिँ गर्छन्। अब के गर्ने, अब तपाईँहरू च्यानलवालाले पनि त्यो डिलिट गर्नुहोस्। यसले यङ जेनेरेसनमा खराब आदत बसाल्छ, एडिक्ट हुन्छन् यो गाली गरेपछि ठुलो नेता हुन्छ।
यस्तै गरेर सत्तामा आएका छन् सर, के नत्र त्यो प्रधानमन्त्रीले, नत्र यो प्रधानमन्त्रीले तीन तीन पटक यो समय गिरिबन्धु चियाको 10,000 करोड लिएको बैना फिर्ता गर्नुहोस्, नत्र कोही नयाँ आउला र जेल हाल्ला भन्नु, अनि लगेर सुकुम्बासीले लगेर राख्नु भनेर स्ट्याटस लेख्नेले सबैभन्दा पहिलो फाइल त गिरिबन्धुको खोल्थ्यो होला नि त।
अनि त्यही त म भन्दैछु त। अनि 24 गतेको अरे महाराज उनीहरूले त माफ पाइ, आम माफी पाइसक्यो नि यो कानुनले।
विरोध के अरे यो संविधान र गणतन्त्र विरोध गर्ने, व्यवस्था विरोधी विरोध गर्नेलाई त हामीलाई त जेल हाल्ने भइसक्यो। आजमा
तर विरोधी त यही स्वर्णिम वाग्ले होइन, अस्ति भर्खर प्रदेश खारेज गर्नुपर्छ भन्ने
कुरा सुन्नुहोस् न अघि,
विरोधी त यही मान्छे हो नि त।
अब कसले चाहिँ आम माफी पायो भने यो संविधानको रक्षा गर्नुपर्छ भन्ने ओली, प्रचण्ड, शेरबहादुर, के अरे आर्जु, यिनीहरूले त माफी पाइसक्यो। अस्ति पासपोर्ट काण्डमा त्यस बेलाको बहालवाला मन्त्री आर्जु हो, आर्जुको नाम छ भनेर सुरु भन्यो, पछि आर्जुको नाम हटायो, यही सरकारले हटाएको
हटाएको होइन कि सर, यो कस्तो भने लतारमा हतारमा लतार पतार गरेपछि यस्तै हुन्छ क्या। जबकि पैसा स्याङ्सन भएकै छैन, पासपोर्ट छापिएकै छैन भने अनि मुद्दा चाहिँ के चलाउने भने के?
होइन। त्योभन्दा पनि यिनीहरू सुन्नुहोस् न,
अदालतले अहिले धरोटीमा छोडिदिएन, सुन्न, पाँचैजनालाई अदालतले धरोटीमा त छोडिदियो नि त। जम्मा 18 करोड बैना स्वरूप स्याङ्सन भएको भन्ने कुरा छ, कसैले 1 अर्ब भनेर लेख्छन्, तर के भने पासपोर्टै छापिएको छैन, पैसा राज्य कोषबाट गएकै छैन भने अनि भ्रष्टाचार चाहिँ कहाँ भयो? यसले भ्रष्टाचार गर्न खोजेको थियो भन्ने के त्यो परिकल्पनामा मुद्दा चलाउने हो र?
होइन सुन्नुहोस् न, जब
सनकको भरा हुन्छ र भने के हुँदैन कि सर? सनकको भरमा कसैलाई थुन्न मन लाग्यो भन्दैमा।
यो सरकारको सबैभन्दा ठुलो सपोर्टर अब ओली हुन्छ, प्रचण्ड हुन्छ, माधव नेपाल हुन्छ। किनभनेदेखि संविधान त उनीहरूले रक्षा गरिदिने हो, जन्म कैद गरेर उनीहरू सडकमा आउनै परेन नि। अब फुल सपोर्ट पायो। अब जुन चिजलाई हामीले फालेको थियो 24 गते, त्यसैको सपोर्टमा यो सरकार टिक्ने भयो। हामी विरोध गर्ने, यो व्यवस्थाको विरोध गर्ने, संविधानको विरोध गर्ने चाहिँ हामी चाहिँ जेल जाने हो। यो त क्लियर भोलिदेखि हेर्नुहोस् न यहाँ
अनि तपाईँहरूको 12 बुँदे कहाँ गयो त? अनि तपाईँहरूको त्यो 12 बुँदे 12 बुँदे भन्नु,
कसको त्यही 12 बुँदेले गर्यो भनेको तपाईँलाई चाहे सुधीर
12 बुँदे 12 बुँदे भन्थे होइन, कहाँ गयो त त्यो 12 बुँदे? अब
त्यही 12 बुँदे झन् बलियो भयो त मैले त्यही दिन जब
होइन, अब 12 बुँदे गर्नेवालाहरू नै बिचरा रोइ कराइमा छन्,
कहाँ उनीहरूले त छुट्टी पाइसक्यो नि।
कुन दिन जेलको बास होला।
तपाईँ भन्नुहोस् त, पहिलोपल्ट मन्त्रीमण्डलको के अरे शपथ ग्रहण गरेको केही घन्टाभित्र ओली र रमेश लेखक थुनिएको हो कि होइन?
यस्तो सुदन बाबुले कुरा नबुझेर नि, सुदन बाबुलाई के थियो भने यिनलाई थुन्छु देखाउँछु भन्ने थियो, अब अहिले के बुझ्यो भने यिनलाई थुन्दा म पनि थुनिन्छु भन्ने बुझेँ।
तपाईँले अझै बुझ्नु भएन। उनीहरूलाई 52 लाख त्यसपछि अहिलेसम्म मुद्दा दायर भएको छ। अघि तपाईँले रमेश परसाई भाइको कुरा गर्नुभयो, तिनै रमेश परसाई होइन कि के अरे किन मुद्दा नचलाएको ओली र प्रचण्ड के अरे रमेश लेखकलाई भनेर सोध्ने उयो अर्कोपल्ट दोहोऱ्याउन सके। किनभनेदेखि यो सरकारलाई, स्वतन्त्र पार्टीलाई पुराना 12 बुँदेको फुल समर्थन पायो। हेर्नुहोस्, अस्ति यो सरकारको आयु हामी 100 दिन भन्छौँ, 9 महिना नागिसक्यो। जुन दिन सुशीलाको सरकार बन्यो त्यो त्यही दिन 12 बुँदे झन् बलियो भयो भनेर के अरे कमेन्ट गर्ने मान्छे मै हो। हेर्नुहोस्, अहिले त्यही 12 बुँदे बचाउने जति एक ठाउँमा आएका छन्
होइन, त्यो 12 बुँदे भन्ने त केही एउटा त्यो हाइपोथेटिकल टर्म मात्रै हो कि मान्छेले बदनाम गर्नको लागि। अमेरिकन शक्ति हाबी भयो भन्नु न, अब त्यो 12 बुँदे इन्डियामा गरेको 12 बुँदे गर्ने गराउने सबै तपाईँको सत्ताविहीन छन् अहिले, सबै सत्ता बाहिर छन् होइन।
होइन। 12 सुन्नुहोस् न, त्यो कहाँ आइसक्यो भनेको ल उनीहरूलाई केस चलेछ भने म कान काटिदिन्छु।
त्यो कहाँ आयो भने ल अब प्रचण्डको रुवाबासी छ अरे, उहाँ प्रचण्ड जेल जाने भयो भनेर
अरे तपाईँले गएर पुछ्नु भएको छ उसको आँसु, फोन गरौँ तपाईँकै अगाडि यहाँबाट,
उहाँ सुदन गुरुङले अब हाल्छन् जेल भन्दैछन्। अब घन्टीका समर्थकले भन्छन् क्या त्यसो।
होइन फोन गरिदिउँ। घन्टीको समर्थनमा सबै आइसके, 12 बुँदे उनीहरूले बचाउने भइसकेपछि उनीहरूको रक्षा 12 बुँदेले गरेको, अनि कसैले जेल हाल्छ? जेल हाल्ने बाटो उनीहरूले आम माफी पाइसक्यो, यो कानुन ल्याउँछु भन्ने बित्तिकै पाइसक्यो भनेको। अब के भयो?
अब बालेन शाह पुराना नेताहरूसँग मिलेर जाला नि त भने, बालेन शाह भने बालेन शाह हो नि सर।
तेरिका मैले तपाईँलाई, तपाईँ त अस्ति मैले भने कि भनिनँ, यो चाइना र अमेरिका मिलेर भारतलाई घेर्न खोज्दैछ। किनभने जापान भयो, युरोप भयो, अस्ट्रेलिया भयो, इन्डो पेसिफिकको हामी रक्षा गर्छौँ। उसले त अमेरिकालाई त छोडिदिइसक्यो जापानले। किनभने यो खाडी युद्धमा जहाँ जहाँ यिनीहरूको बेस छ त्यो बेसले चाहिँ के अरे कुनै आक्रमण भयो भने बचाउने रहन्छ भन्ने कुरा त क्लियर भयो। तपाईँलाई थाहा छ त्यो अमेरिकन बेसहरू थियो नि खाडी देशका, जस्तो बहराइन, कुवेत, दुबईहरूमा भएको बेसमा, त्यहाँका बेसका अमेरिकन सैनिकहरू कहाँ बसेका रहेछन् थाहा छ? एउटा पनि किन मरेन थाहा छ?
किन?
उनीहरूले एट्याक गर्ने भएपछि गएर 5 स्टार होटलमा सुतेछ। उनीहरूले पब्लिक प्रपर्टीमा त एट्याक गरेन। सबै बेस त तबाह भएपछि जापानिजहरूले बुझ्यो अब मलाई बचाउन चाहिँ अमेरिकन आउँदैन। जापानमा पनि 12वटा कि 15वटा बेस छ अरे जापानिज आइल्यान्डमा। सेकेन्ड वर्ल्ड वारदेखि त अमेरिकनहरूले जापानको चाहिँ सुरक्षाको जिम्मा लिएको छ नि त, उनले छोडिदिइसक्यो। अब त्यो भएको हुनाले भारत चाहिँ ट्रम्प र सीको कमन के अरे एनिमी भयो क्या। अनि यी कम्युनिस्टहरूलाई एक ठाउँमा मिलाइदिएको छ, यो स्वतन्त्र पार्टीले अर्को फोर्सले दुईटालाई मिलाइदिइसकेपछि अब के भनेर मिलौँ त भनेपछि त यही 12 बुँदे संविधानलाई रक्षा गर्नको लागि मिल्ने, जनताको लागि त्यही हो भनेर एउटा आधार त चाहियो नि। त्यो आधार गरेर यिनीहरू मिल्दैछन्। पोलिटिकल नतिजा चाहिँ यो हो। त्यस कारणले अब यो 10 बुँदे 7 बुँदे सब तेल लेने गया, यसको कुरै नगर्नुहोस्। अब यो 12 बुँदेको यो संविधानको रक्षकबाट हामी कसरी बाँच्ने त्यो चाहिँ विचार गर्नु।
आजको गेम पछाडि के होइन, केप भर्देका प्रशिक्षकले के भनेछन् भने हाम्रो देश के हो भन्ने कुरालाई हामीले गौरवान्वित तुलाएका छौँ। विश्व विजेतासँग दुई पटक बराबरी खेल्यौँ, साबिक विजेतासँगको खेललाई अतिरिक्त समयसम्म पुर्यायौँ। योभन्दा पनि ठुलो कुरा हाम्रा खेलाडीहरू जसले विश्वकपमा गौरव र मर्यादित प्रदर्शन गरे, हामीले आफ्नो पहिचान देखायौँ भने होइन। अब एकातर्फ केप भर्देले चाहिँ विश्वकपमा आफ्नो उत्कृष्ट प्रदर्शन गरेर आफ्नो देशलाई चिनायो, हामीले चाहिँ भारतको सिमाना मिचेर हामीले पनि आफ्नो ऊ गरेका छौँ। हाम्रो प्रधानमन्त्री आएपछि हामीले पनि थाहा पायौँ भारतको सीमा, नेपालले पनि भारतको सीमा मिच्दो रहेछ भन्ने कुरा
त्यसैले त सुस्तावासी यहाँ रुन आइराखेका छन् त नागरिकहरू।
होइन। तर भारत जस्तो देशलाई पनि नेपालले मिच्न सक्ने भनेपछि होइन,
होइन, सुन्नुहोस् न, गेमको कुरा कस्तो हो भन्नुहुन्छ भने यो जस्तो राम्रो एम्बेसेडर अर्को छँदै छैन गेमको प्लेयरहरूको। तपाईँको सन्दीप लामिछाने भन्ने हाम्रो क्रिकेटर भाइ थिएन, सुन्नुहोस् न, अघि मोदीले उसको नाम लियो, ऊ त एम्बेसेडर भयो नि त भारत र नेपालको बिच,
हो त अहिले पनि छन् नि। हो त सन्दीप लामिछानेका देश भनेर होइन।
हो त नि, त्यो हो नि त गौरव त,
यस, तर खेलले देशको नामलाई होइन, देशको उचाइलाई धेरै माथि लैजान सक्दो रहेछ भन्ने कुरा त देखियो।
होइन? सक्छ नि, पिपल टु पिपल कनेक्सन हुन्छ क्या।
तर अब ध्यान चाहिँ हाम्रो ध्यान चाहिँ किन जाँदैन भन्ने कुरा कि अस्ति त्यो हाम्रो चेलीहरूले यस्तो उत्कृष्ट प्रदर्शन गरिरहेका थिए, तपाईँको एसियन कप क्वालिफाइङको लागि, वर्ल्ड कप क्वालिफाइङको लागि पनि खेलिरहेको, वर्ल्ड कप क्वालिफाइङकै लागि होला सायद उज्बेकिस्तानमा भएको गेममा। त्यति बेला हामीसँग एकजना विदेशी कोच थिए। ती विदेशी कोच को यता र उता लफडा के के निस्क्यो छैन, सक्यो। त्यस पछाडि त्यो एन्फाले अर्को विदेशी कोच हायर गर्ने पनि छैन, केही पनि छैन, मतलबै छैन कि एकचोटि हार्यो सक्यो। अब फेरि अर्को गेम कहिले आउनु लाग्छ अनि उसले एक दुई महिना यसो हायर गरेर देख्छ, किनभने विदेशलाई दिने पैसा त उनीहरू आफै खान पाइन्छ।
त्यो मात्रै होइन, बालेनभन्दा कोही अर्को पपुलर भइदियो भने के गर्नु दुनियाँमा? अहिले बालेनका देश भन्ला नि, भोलि कुनै एउटा स्पोर्ट्सम्यानको देश भनेर चिनि ब्राजिललाई चिनाउने त पेले नै हो नि त,
हो त। अनि कतिपय मान्छेले साम्बाको देश भन्न थालिसकेन।
हो त नि, हो त नि, हो त नि।
अस्ट्रेलियामा हेर्नुहोस् न, न्युजिल्यान्डमा, अस्ट्रेलियामा साम्बाले राम्रो प्रदर्शन गरिरहेको थिएन।
अनि त्यसरी चिनाउँछ नि। त्यो यिनीहरूलाई के छ भनेदेखि जुन सोसियल मिडियाबाट यिनीहरूले जुन फेम कमाए होइन, त्यसैलाई बरकरार राख्नु परेको छ। फेम भनेको चिज प्रिजर्भ गरेर, नाम भनेको चिज बन्द बाकसमा राखेर बढ्दैन क्या, नाम बाहिर सुन्नुपर्छ मान्छेले। यो चिज गलत गर्दैछन् बालेन र रविले।
ल sir, happy Saturday, thank you very much.
Thank you.